राष्ट्रपतिद्वारा सरकारको आउँदो आर्थिक वर्ष 2081 को नीति तथा कार्यक्रम प्रस्तुत गरे लगत्तै काङ्ग्रेस सांसदले नाराबाजी गरेपछि राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव पेश हुन सकेन। दुवै सदनको बैठक स्थगित, रवि लामिछानेलाई पनि बोल्न दिइएन। नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिएको, अब समिति नबनेसम्म छलफल हुँदैन भन्दै नेपाली काङ्ग्रेसको अडान कायमै। नीति तथा कार्यक्रममा धेरै नयाँ कुरा आएका छन् भन्दै गृहमन्त्री रवि लामिछानेको दाबी। संसदको रमिता कहिले हट्छ भन्दै सञ्चारकर्मीले सोधेको प्रश्नमा काङ्ग्रेसलाई सोध्नुहोस् भन्दै रवि लामिछानेको जवाफ। नीति तथा कार्यक्रम कागजको खोस्टा हो, यो कार्यान्वयन हुँदैन भन्दै पूर्व अर्थमन्त्री प्रकाश शरण महतको जिकिर। नीति तथा कार्यक्रमले क्रमिक सुधारको बिउ रोप्यो भन्दै स्वर्णिम वाग्लेको प्रतिक्रिया। बिरामी भएपछि संसदमा आएनन् केपी शर्मा ओली, विद्यार्थी मेलामा पनि गएनन्। आउँदो दशकलाई सूचना प्रविधिको दशक बनाउँदै 5000 जनालाई रोजगारी दिने सरकारको घोषणा। सरकारले पूर्वराज परिवारको स्वामित्वमा रहेको सम्पत्तिको खोजबिज गर्ने। नीति तथा कार्यक्रममै आयो शिक्षकलाई राजनीति गर्न निषेध गर्ने शिक्षा मन्त्री सुमना श्रेष्ठको योजना। 5 लाख भूमिहीनलाई जग्गा दिने सरकारको घोषणा। मेलम्चीको पानी 12 महिना काठमाडौँ उपत्यकामा आपूर्ति हुने व्यवस्था मिलाइने। जीबी राई भगाउने प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ गर्नुपर्छ भन्दै ज्ञानेन्द्र शाहीको माग। जीबी राईको पासपोर्ट रद्द गर्न जिल्ला अदालत कास्कीद्वारा अस्वीकार, कानुनले नमिल्ने तर्क। पोखराको प्राइम सहकारीमा पनि 1.5 अर्ब रुपियाँ हिनामिना, 8 जना पक्राउ। अविलम्ब जफत गरी राज्य मातहत ल्याउन सरकारले दायाँ बायाँ नहेरोस् भन्दै गिरिबिन्दु टी स्टेटबारे गगन थापाको प्रस्ताव। ग्यालेक्सी फोर्केमा लगिएको पैसा फिर्ता नभएपछि हिमालयन बैङ्कले हाल्यो मुद्दा। हाडनातामा जबरजस्ती करणी मुद्दाका प्रतिवादीलाई 29 वर्ष कैदको फैसला। काभ्रेमा रुखमा बाँधेर जलेको अवस्थामा फेला परेका पुरुषको शनाखत। सगरमाथा आरोहण गर्ने क्रममा 2 जना आरोही बेपत्ता। फेवातालको मापदण्ड 30 मिटर नै कायम गर्न माग गर्दै सर्वोच्चमा रिट दायर। विश्वकप छनौटको दोस्रो चरण अन्तर्गत युएई विरुद्ध हुने खेलका लागि नेपाली टोलीको घोषणा र क्रिकेटर सन्दीप लामिछानेको मुद्दा हेर्दा हेर्दैमा। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल जेठ महिनाको 2 गते बुधबार, इस्वी सम्वत 2024 मे 15 तारिक। आज वैशाख शुक्ल अष्टमी अन्तर्राष्ट्रिय परिवार दिवस पनि रहेको छ। यहाँहरू सम्पूर्णलाई अन्तर्राष्ट्रिय परिवार दिवसको हार्दिक मङ्गलमय शुभकामना। आउनुहोस् आजको समाचार सुरु गरौँ। काङ्ग्रेसको नाराबाजीपछि प्रतिनिधि सभाको बैठक जेठ 3 गतेसम्मका लागि स्थगित भएको प्रसङ्गबाट। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको अवरोधपछि संघीय संसदको दुवै सदनको बैठक स्थगित भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा सरकारको आउँदो आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गरे लगत्तै बसेको प्रतिनिधि सभा बैठकमा काङ्ग्रेस सांसदले नाराबाजी गर्दै बैठकमा अवरोध गरेका हुन्। यो बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गरे बापत राष्ट्रपतिलाई धन्यवाद दिने कार्यसूची थियो। तर विषयमा प्रवेश गर्न नपाउँदै काङ्ग्रेस सांसदले नाराबाजी गरी अवरोध गरेसँगै सभामुख देवराज घिमिरेले अर्को बैठक भोलि बिहिबार बिहान 11 बजेका लागि बोलाएका छन्। काङ्ग्रेसले राष्ट्रिय सभा बैठकमा पनि अवरोध गरेको छ। राष्ट्रिय सभामा पनि राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्ताव पेश हुन सकेन। काङ्ग्रेसले अवरोध गरेपछि सभाका अध्यक्ष नारायण दाहालले भोलि बिहिबारसम्मका लागि बैठक स्थगित गरेका हुन्। संसदको दुवै सदनको बैठकमा काङ्ग्रेसले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नका लागि संसदीय समितिको माग गर्दै नाराबाजी गरेको हो। काङ्ग्रेसले गृहमन्त्री लामिछानेमाथि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउन सरकारसँग माग गर्दै आएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति नबनेसम्म राष्ट्रपति रामचन्द्र पौडेलले संयुक्त सदनमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि छलफल नहुने बताएको छ। नीति तथा कार्यक्रम प्रस्तुतपछि संसद भवन बाहिर प्रतिक्रिया दिँदै काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले कुनै पनि सरकारी प्रस्तावमाथि संसदमा छलफल नहुने बताए। कुनै पनि सरकारी प्रस्तावमा हामी प्रवेश गर्दैनौँ, सरकारी कार्यसूचीमा सरकार सम्बन्धी विधेयकमा हामी प्रवेश गर्दैनौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीति तथा कार्यक्रम राष्ट्रपतिलाई सम्बोधन गर्न दिनुहोस्, छानबिन समिति बनाउने कोसिस गर्छु प्रतिबद्धता जनाएको आधारमा आज नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिएका हौँ उनले भने। उनले सरकारको नीति तथा कार्यक्रमले सहकारी पीडितहरूलाई सम्बोधन गर्न नसकेको प्रतिक्रिया दिए। महत्त्वपूर्ण कुराहरू छुटेको भन्दै उनले सहकारी बचत गरेका मानिसहरूको मर्कालाई सम्बोधन गर्न नसकेको बताए। सहकारीमा ठगी गर्ने, रकम हिनामिना गर्ने मान्छेलाई कारवाही गर्छु भन्न सकेको छैन उनले भने। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सरकारले ल्याएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा धेरै कुरा आएको दावी गरेका छन्।
प्रतिनिधि सभाको बैठकपछि मंगलबार सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै गृहमन्त्री लामिछानेले राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार संघीय सदनमा प्रस्तुत गरेको सरकारको नीति तथा कार्यक्रममा धेरै कुरा आएको बताएका छन्। उनले सबै मन्त्रालयले नयाँ कुराहरू लिएर आएको भन्दै गृह मन्त्रालय अन्तर्गत प्रहरी कर्मचारीको निवृत्तिको समयलाई पुनरावलोकन गर्ने र बढुवा अनुमान योग्य बनाउने कुरा नयाँ भएको बताए। खुला कारागारको कुरा पनि नयाँ भएको उनको भनाइ छ। गृहमन्त्री लामिछानेले नीति तथा कार्यक्रम कार्यान्वयनमा गएपछि मात्र थप भन्न सकिने प्रतिक्रिया दिए। नयाँ कैयौं कुरा आएका छन्। शिक्षा, श्रम, खानेपानी, कानुन मन्त्रालयमा तपाईँ हेर्न सक्नुहुन्छ। गृहमा सबै तहका प्रहरी कर्मचारीहरूको सेवानिवृत्त समयलाई पुनरावलोकन गर्ने कुरा आयो। अनुमान योग्य बढुवाका कुरा नयाँ आएको छ। खुला जेल जहाँ श्रम गर्न सकिने, उद्योग गर्न सकिने कुरा आएका छन्। कतिपय पुराना कुराको निरन्तरता छ, तर धेरै कुरा नयाँ आएका छन्। उनले भने मूल कुरा कार्यान्वयनको चरणमा जाने कुरामा हामीले ध्यान दिनुपर्छ। सिद्धान्त र प्राथमिकतासँग नीति कार्यक्रम मिल्नु पर्यो, नीति कार्यक्रमसँग बजेट मिल्नु पर्यो। यो सिलसिला जुन छ यसपटक कम्प्लिट नहेरी अहिले भन्न सकिँदैन। सिद्धान्त र प्राथमिकतादेखि सिलसिलेवार रूपमा आएर कार्यान्वयनको चरणमा जान्छ, त्यतिखेर प्रश्नहरू सान्दर्भिक होलान्, उनले भने। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले ल्याएको नीति कार्यक्रम पुरानै ढर्राबाट आएको टिप्पणी गरेका छन्। सरकारको नीति तथा कार्यक्रम प्रस्तुतपछि सञ्चारकर्मीसँग कुरा गर्दै सरकारले गर्छु भने पनि केही गर्न नसक्ने बताए। उनले भने यो सरकारको भनाइ र गराइमा फरक छ, यत्रो लामो राख्नुपर्ने कुनै आवश्यकै छैन। त्यही ढर्रामा आएको छ, भन्न त केही पनि छोडेको छैन, तर हुने पनि केही होइन। त्यसैले यो नीति र कार्यक्रमलाई खासै महत्त्व दिएर छलफल गर्नुको कुनै अर्थ छैन, उनले भने। उनले यो कागजको खोस्टामाथि बहस गर्नुको अर्थ नभएको उल्लेख गर्दै कार्यान्वयन नै नहुने बताए। उनले सरकारले भ्रष्टाचार मुक्त गर्छु भने पनि भ्रष्टाचारीकै संरक्षणमा लागेको दावी गरे। उनले भने हामीले लगानी सम्मेलन गरेको भए सार्थक हुन्थ्यो। उहाँहरू सुशासन, आर्थिक समृद्धि, रोजगारी सिर्जनामै गम्भीर हुनुहुन्न। नीति कार्यक्रम हामी गर्छौँ भनेर पढेर के अर्थ रहन्छ? भनाइमा प्राथमिकता दिएको छ, गराइमा हुँदैन। रासोपाका उपसभापति एवं सांसद डाक्टर स्वर्णिम वाग्लेले सरकारको नीति तथा कार्यक्रम बजेटसँग तादात्म्यता हुने गरी आएको बताएका छन्। मंगलबार सदनमा प्रस्तुत भएको नीति तथा कार्यक्रममाथि टिप्पणी गर्दै उनले क्रमिक सुधार गर्ने गरी आएको बताएका हुन्। दर्जनौं क्रमिक सुधारका बिउ यसपटक रोपिएको छ। बजेटसँग लिङ्केज हुने सम्भावना ह्वात्तै बढो, उनले भने। बजेट आइसकेपछि कार्यान्वयनमा जाने पनि सम्भावना ह्वात्तै बढेको उनको भनाइ छ। पहिला ठूला कुरा गर्ने तर त्यस अनुसारको बजेट नआउँदा तादात्म्यता नमिलेको उनले बताए। 15 जेठमा आउने बजेटमा नीति तथा कार्यक्रम कार्यान्वयन हुने ढोका खोल्ने उनले बताए। सरकारले आउँदो दशकलाई सूचना प्रविधिको दशक बनाउँदै 5000 जनालाई रोजगारी दिने घोषणा गरेको छ। हिजो सरकारको आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति पौडेलले यस्तो घोषणा गरेका हुन्। राष्ट्रपति पौडेलले सार्वजनिक निकायमा प्रयोगमा आउने प्रणाली तथा सफ्टवेयर सरकारी क्षेत्रबाट निर्माण गर्ने तथा देशमा विकसित सफ्टवेयरलाई प्राथमिकता दिई उपयोग गर्ने नीति लिइने बताएका छन्। सूचना प्रविधिलाई डिजिटल आधारको रूपमा लिई सामाजिक आर्थिक रूपान्तरण गर्न आउँदो दशकलाई सूचना प्रविधि दशकको रूपमा अगाडि बढाइने उल्लेख छ। सूचना प्रविधि उद्योगलाई रोजगारी र सेवा निर्यातको प्रमुख क्षेत्रको रूपमा विकास गर्न प्रोत्साहन गरी नेपाललाई ग्लोबल सूचना प्रविधिको हबको रूपमा विकास गरिने कुरा नीति तथा कार्यक्रममा छ। काठमाडौँ उपत्यका र प्रत्येक प्रदेशका उपयुक्त ठाउँहरूमा सूचना प्रविधि वर्क स्टेसन सञ्चालन गरी कम्तीमा 5000लाई रोजगारी सिर्जना गरिने उल्लेख छ। शिक्षकलाई राजनीति गर्न निषेध गर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको योजना सरकारको नीति कार्यक्रममै समेटिएर आएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त सदनमा मंगलबार पेश गरेको आगामी आर्थिक वर्षको नीति कार्यक्रममा शिक्षा मन्त्री श्रेष्ठको उक्त योजना समावेश भएको हो। यो योजना नीति कार्यक्रममा समावेश भएसँगै शिक्षा मन्त्री श्रेष्ठलाई शिक्षक तथा कर्मचारीलाई राजनीतिक दलमा आबद्ध हुन नपाउने व्यवस्था कार्यान्वयन गराउन सहज हुने भएको छ। नीति तथा कार्यक्रमको बुँदा नम्बर 151 मा भनिएको छ, सरकारी, सामुदायिक तथा संस्थागत शिक्षालयका प्राध्यापक, शिक्षक वा कर्मचारीले राजनीतिक दलको सदस्य हुन नपाउने कानुनी व्यवस्थाको पूर्ण कार्यान्वयन गरिनेछ। बुँदा नम्बर 151 मा विश्वविद्यालय अध्ययनरत विद्यार्थीलाई मूल्याङ्कन सहितको शिक्षण इन्टर्नसिपमा पठाउने व्यवस्था गरिएको छ। सरकारले देशका 5 लाख भूमिहीनलाई जग्गा उपलब्ध गराउने घोषणा गरेको छ। मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै यस्तो घोषणा गरेका हुन्। 5 लाख भूमिहीनलाई आवास सुनिश्चित गर्ने गरी सरकारले काम गर्ने उनले बताए। सरकारले घोषणा गर्दै आएको भू उपयोग सम्बन्धी नीति बनाउने, तिनै तहका सरकारबीच सहकार्य बढाउँदै भूमिबाट अधिकतम लाभ लिने गरी काम गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। 3 लाख हेक्टर कृषियोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउनेदेखि राष्ट्रिय गौरवका सिँचाइ परियोजना निर्माणमा पनि जोड दिएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सहकारी ठगी प्रकरणमा फरार अभियुक्त जीबी राईलाई भगाएको आरोपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अहिलेका परराष्ट्र मन्त्री तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पक्राउ गर्नुपर्ने बताएका छन्। मंगलबार संघीय संसद भवन परिसर नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस्तो माग गरेका हुन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गत वैशाख 29 गते चितवनमा पुगेर जीबी राईलाई त्यो बेलाको सरकारले भगाएको भनी अभिव्यक्ति दिएको उनको दावी छ। गृहमन्त्री जस्तो मान्छेले अपराधीलाई तत्कालीन सरकारले भगाएको भनी अभिव्यक्ति दिएपछि पक्राउ गरेर आरोपितमाथि छानबिन गर्नुपर्ने उनको माग छ। अब गृहमन्त्रीज्यूले प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ गर्नुपर्ने हुन्छ। गृहमन्त्री जस्तो मान्छेले बोलिसक्नुभयो प्रधानमन्त्री र पूर्व गृहमन्त्रीले जीबी राईलाई भगाएको भनेर। वैशाख 29 गते चितवनमा पुगेर उहाँले यो अभिव्यक्ति दिनुभएको छ। उनले भने जीबी राईलाई अपराधी हो भनेर नेपाल सरकारले पक्राउ पुर्जी जारी गरेको छ। अनुसन्धान गर्नुपर्छ भनेर पक्राउ पुर्जी जारी गरेको मान्छेलाई भगाउने सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल र पूर्व गृहमन्त्री अहिलेका परराष्ट्र मन्त्रीलाई पक्राउ गर्नुहोस्, होइन भने तपाईँले चितवनमा बोलेका कुरा के हो त, यसको जवाब चाहिन्छ। कास्की जिल्ला अदालतले सहकारी ठगी मुद्दामा फरार रहेका जीबी राईको राहदानी रद्द गर्न अस्वीकार गरेको छ। जिल्ला अदालतले कानुन उक्त अधिकार नदिने भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीले गरेको निवेदन खारेज गरिदिएको हो। आइतबार जिल्ला न्यायाधीश हरिप्रसाद कोइरालाको इजलासले राईको राहदानी रद्द गर्ने आदेश जारी गर्न नमिल्ने भनेको जिल्ला सरकारी वकिलको कार्यालय पोखराका प्रमुख गोपाल ढकालले बताए। जिल्ला प्रहरी कार्यालय कास्कीले राईलाई विदेशबाट पक्राउ गरी नेपाल ल्याउनका लागि राहदानी रद्द गर्नुपर्ने माग गरेको थियो। राहदानी रद्द गर्नका लागि प्रहरीले सरकारी वकिल कार्यालय मार्फत अदालतमा अनुमति माग गरेको थियो। तर न्यायाधीश कोइरालाको इजलासले माग बमोजिम आदेश नहुने निर्णय गरेको छ। सरकारी वकिल कार्यालयले राहदानी ऐन 2076 को दफा 15 बमोजिम रद्द गर्न माग गरेको थियो। राहदानी रद्द गर्नका लागि अदालतको आदेश आवश्यक हुने भएपछि उक्त निवेदन दिएको थियो। राहदानी ऐनको दफा 12 मा सहकारी सम्बन्धी कसुर उल्लेख नभएको भन्दै अदालतले अस्वीकार गरेको उनले बताए। कास्कीको प्राइम बहुउद्देश्यीय सहकारी ठगी प्रकरणमा जिल्ला प्रहरी कार्यालयले 8 जनालाई पक्राउ गरेको छ। मंगलबार प्रहरीले उक्त सहकारीका निवर्तमान अध्यक्ष निरेश प्रसाद कोइराला, अध्यक्ष शङ्कर कार्की, व्यवस्थापन निरु शाह केसी, कर्मचारी सुरेन्द्रमणि पौडेल, कानुनी सल्लाहकार इन्द्रप्रसाद बराल, पूर्व कोषाध्यक्ष कुलदीप भट्टराई, कर्जा अधिकृत सुनिल थापा र शेयर सदस्य मानबहादुर गुरुङलाई पक्राउ गरेको हो। सहकारीका सञ्चालक समितिका पदाधिकारीले समेत बचतकर्ताको रकम फिर्ता नगरेको, सहकारीको रकम हिनामिना गरेको र ठगी गरेको आरोपमा सहकारी रजिस्ट्रारको कार्यालय पोखराले प्रहरीमा जारी दिएको थियो। उक्त सहकारीमा 1,54,15,08,142 रुपियाँ 85 पैसा हिनामिना गरेको उजुरी परेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। प्रहरीले बचतकर्ताहरूसँग पनि उजुरी आह्वान गरेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्ने नीतिगत भ्रष्टाचारका विषयलाई छानबिनको दायरामा ल्याउने प्रस्ताव गरेका छन्। चिया उत्पादनमा नभएको जग्गा सरकारीकरण गर्न सर्वोच्च अदालतले दिएको आदेश ऐतिहासिक रहेको उल्लेख गरेका छन्। उनले भनेका छन्, नीतिगत तहमा हुने भ्रष्टाचारको एउटा नमुना मात्र हो। यस्ता थुप्रै विषयहरू छन् जुन नीतिगत निर्णयका नाममा अनुसन्धानको दायरामा बाहिर राख्ने र कारवाही नगर्ने प्रवृत्ति झाँगिएको छ। यसलाई नियन्त्रण गर्न संसदमा विचाराधीन रहेको भ्रष्टाचार सम्बन्धी कानुन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन सम्बन्धी कानुनका दुई संशोधन विधेयकमा नीतिगत भ्रष्टाचारका सम्बन्धमा स्पष्ट प्रावधान राख्न हामीले नै संसद दर्ज गरेका छौँ। ती विषय कानुनमा नै समेटौँ। नीतिगत रूपमा हुने भ्रष्टाचारको मुख कानुनी रूपमै टालौँ। सर्वोच्चका फैसलापछि काङ्ग्रेसले गिरिबन्धु टी स्टेटको विषयलाई लिएर सदन चर्काउने तयारी गरेको छ। यसबारे हिजो बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा पनि कुरा उठेको थियो। 2078 वैशाख 13 गते तत्कालीन केपी ओली नेतृत्वको सरकारले गरेको निर्णय अहिले विवादमा तानिएको छ। चितवन जिल्ला अदालतले हाडनातामा जबरजस्ती करणी तथा कर्तव्य ज्यान सम्बन्धी मुद्दामा प्रतिवादीलाई 29 वर्ष कैदको फैसला गरेको छ। जिल्ला न्यायाधीश रमेश प्रसाद गेवालीको इजलासले जबरजस्ती करणीतर्फ जन्मकैद 25 वर्ष, हाडनाता करणीतर्फ 4 वर्ष कैद र 40,000 रुपियाँ जरिवाना फैसला गरेको हो। साथै मुलुकी अपराध संहिता 2074 को दफा 219 उपदफा 3 क बमोजिम 6 लाख रुपियाँ जरिवाना, पीडितका हकवाला सन्तानलाई 1 लाख रुपियाँ क्षतिपूर्ति उपलब्ध गराउन र 28,000 रुपियाँ पीडित राहत कोषमा जम्मा गर्न अदालतले आदेश दिएको छ। इच्छाकामना गाउँपालिकाकी 71 वर्षीय वृद्ध 35 मुगलिन क नाम परिवर्तनलाई जबरजस्ती करणी गरेको अभियोगमा 54 वर्षीय रूपलाङ क पक्राउ परेका थिए। प्यारालाइसिस भएर अपाङ्ग बनेकी आफ्नी आमालाई घरमा सुतिरहेको बेला 2078 चैत 8 गते राति 11 बजेतिर जबरजस्ती करणी गरेको र उपचारका क्रममा मृत्यु भएको भन्दै छोरा रूपलाङ 1ले 2078 सालको चैत 31 गते जाहेरी दिएका थिए।
काभ्रेमा रुखमा बाँधेर जलाएका पुरुषको शनाखत भएको छ। गत शुक्रबार बिहान 8:30 बजे पाँचखाल नगरपालिका वडा नम्बर 4 0 किलोमा सडकबाट करिब 50 मिटर तल बिराजे खोल्चा वनमा पुरुष मृत फेला परेका थिए। उनको शनाखत भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार श्रेष्ठले जानकारी दिए। मृतक दोलखा भीमेश्वर नगरपालिका वडा नम्बर 2 रामपाका 54 वर्षका विष्णुप्रसाद सुवेदी छन्। उनी रुखमा बाँधेर आगो लगाएको अवस्थामा फेला परेका थिए। उनको मुख र छातीमा फलामको तारले रुखमा बाँधिएको थियो। डीएसपी श्रेष्ठका अनुसार उनी वैशाख 23 गते ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 5 स्थित टिकाथलीबाट निस्केर सम्पर्कविहीन भएका थिए। उनी सम्पर्कविहीन भएको भन्दै काभ्रेमा वैशाख 24 गते निवेदन परेको थियो। मृतक सुवेदीका छोरा सुमनले मंगलबार अस्पतालमा शव शनाखत गरेका छन्। सगरमाथा आरोहण गर्ने क्रममा दुईजना आरोही बेपत्ता भएका छन्। मङ्गोलियाका इखर जगल सिडेन्डम्बा र प्योर भीषण गाम्बाजाप अस्ति बिहानदेखि हराइरहेको पर्यटन विभागका निर्देशक राकेश गुरुङले जानकारी दिए। उनीहरूको आरोहण व्यवस्थापन गर्ने कम्पनीले अहिले खोजी गरिरहेको विभागले जनाएको छ। अहिले सगरमाथा आरोहण चलिरहेको छ। अझै झन्डै 2 हप्ता आरोहण चल्ने विभागले जनाएको छ। विश्वकप चरणको दोस्रो चरण अन्तर्गत संयुक्त अरब इमिरेट्स युएई विरुद्ध हुने खेलका लागि हिजो 28 सदस्यीय नेपाली फुटबल टोलीको घोषणा भएको छ। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसले प्रारम्भिक चरणमा 28 सदस्यीय खेलाडीको घोषणा गरेका हुन्। छनौट हुने नेपाली टोलीको गोलकिपरमा किरण चेम्जोङ, अभिषेक बराल, विशाल सुनार र सन्तोष महत रहेका छन्। त्यसैगरी रक्षकमा अभिषेक लिम्बू, अनन्त तामाङ, विमल पाण्डे, विशाल बस्नेत, छिरिङ लामा, रोहित चन्द, सनी श्रेष्ठ, सौभाग्य राई, अजय चौधरी र योगेश गुरुङ छनौटमा परेका छन्। मिडफिल्डरमा भरत खवास, लकेन लिम्बू, मणिकुमार लामा, मनिष टागी, बसन्त जिम्बा, फतेमान खले, रोहन कार्की र सुमित श्रेष्ठ छन् भने फरवार्डमा अञ्जन विष्ट, दिनेश हेन्जन, जिलेश बिजङ कार्की, हिसुप थपलिया, समीर तामाङ र सञ्जीव विष्ट छन्। नेपाल र युएई बीचको खेल यही जेठ 14 गते दशरथ रङ्गशालामा हुने तय भएको थियो। तर दशरथ रङ्गशालाको मापदण्ड नपुगेको भन्दै एएफसी एसियन फुटबल महासङ्घले खेल न्युट्रल भेन्यूमा गर्न निर्देशन दिएको छ। क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा हिजो पनि फैसला हुन सकेन। दिनभरिको सुनवाईपछि न्यायाधीशले मुद्दालाई हेर्दा हेर्दैमा राखेका छन्। बहस नसकिएको भन्दै मुद्दालाई हेर्दा हेर्दैमा राखिएको हो। आज यही इजलासमा मुद्दाको सुनवाईले निरन्तरता पाउनेछ र फैसला पनि आजै आउन सक्नेछ। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासमा मुद्दाको सुनवाई भएको हो। हिजै बहस सकेर फैसला गर्ने तयारी रहे पनि न्यायाधीशद्वयले मुद्दालाई हेर्दा हेर्दैमा राखेका छन्। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।